कसम, तीजको नाममा यो ड्रामा बढ्दो छ। एकातिर भनिन्छ यो महिलाहरूको पर्व हो र अर्कोतिर देखाइन्छ कि यो फेसन शो हो, फेसन शो। तर अब तीजको तयारी भनेको साडीको बेस्ट डिजाइन र 100 tips for Teej makeup. एउटा देवीको पर्व होइन, एउटा देवीको पर्व, तर अहिले हाम्रो दिदीबहिनीहरूको लागि फेसन शो जस्तो बनेको छ। सो अब तीज भनेको त दर हो होइन, दरको कुरो नगरे त कसरी हुन्छ?
ए ट्याङ्ग्री, आज हाम्रोमा दर खान आइज है। ल ल, आउँछु है पुचुकी।
जसले फास्टिङ भन्ने कुरालाई मखौल बनाइरहेको छ। हो हजुर हो, अहिले त तीजको दर खाने नाममा लुडो खेल्ने जस्तो भएको छ। अनि मुख्य कुरा पूजा, पूजा, पूजा। पूजाको समयमा शिवजीको कथा सुन्नु त कहाँ हो कहाँ हो, टिकटकको ट्रेन्डिङ सङ लगाएर डान्स सिक्नु पर्ने भएको छ। शिवजी पनि सोच्नुहुन्छ यो कस्तो बबाल हो बबाल।
भोलेनाथ टिकटक।
भाग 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 भाग, यिनीहरूले मर्नु।
भोलेनाथ, तिम्रो टिकटक बनाउने।
पूजाको नियममा यिनीहरूले टिकटक बनाउँछ, मन्दिरबाट भाग्नु पर्ला जस्तो छ।
सो अब चाहिँ तीज फेसन शो नै भएको छ। महिला दिदीबहिनीहरू यतिसम्म मेकअप गरेर यतिसम्म बनिएर हिँड्नुहुन्छ कि लाग्छ कि त्यो उहाँहरूलाई देख्दा लाग्छ मानौ उहाँहरू एकदम मिस नेपाल प्रतियोगितामा भाग लिन जानुहुँदैछ। त्यही भएको शिवजीको मूर्तिले पनि सोच्नुहुन्छ मलाई फसाउन आयो कि फेसन। सो कसो कसो गरेर तीज सकियो, त्यसपछि आउँछ फेसबुक, इन्स्टाग्राम, युट्युबमा उहाँको तीजको पोस्टको लहर। त्यो पनि 100वटा फोटोमा 99वटा डिलिट, एउटा मात्रै रहन्छ। त्यसमा पनि 10वटा फिल्टर युज गरेर कसरी हुन्छ राम्रो बनाएर इन्स्टाग्राममा पोस्ट गर्नु पर्यो। र त्यो पोस्टले जबसम्म 100K likes पुग्दैन तबसम्म त्यो व्रत पुरा भएको भन्ने बुझिँदैन। यसलाई हेरेर शिवजी पनि दङ्ग पर्नुहुन्छ र भन्नुहुन्छ यो पूजा हो कि फोटो सुट हो बे? अब भने हामी कहाँबाट कहाँ पुग्यो। तीज एक धार्मिक पर्व हो जहाँ शिवजीको पूजा व्रत गरी शिवजीलाई खुसी बनाई परिवारको लामो आयुको व्रत राखिन्छ, पूजा गरिन्छ। तर अहिले तीज भने फेसन शो, फोटोसुट र टिकटकको ट्रेन्डिङ बवाल बवाल गीतमा नाच्ने बनेको छ। जो अन्तत हजुरहरू सबैलाई तीजको शुभकामना छ होइन। यो तीज पर्वलाई तीजको एकदम धार्मिक रूपले मनाइदिनु होला, यसलाई कुनै फेसन शो नबनाइदिनु होला भन्दै अन्तत यो मेरो आजको कन्टेन्ट मन पर्यो भने प्लिज प्लिज हजुर सबैले लाइक गरिदिनु होला। हात छ नि औँला होइन, औँला छ भने ठ्याक्क त्यहाँ लाइक थिचिदिनु, नभए जे छ हातमा ड्याङ कि ड्याङ यसरी फोन छ भने यसरी फोन फ्याक्कै फालेर हाल्दा पनि हुन्छ। त्यो ठ्याक्क सब्सक्राइब लेखेको बटन चाहिँ ठक्क थिचिदिनु होला। सो अब आजलाई यति नै, फेरि नेक्स्ट कन्टेन्ट हामी भेट हुने नै छौँ। So bye bye.